हिमाललाई प्रेम गर्नुहुने, पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एउटा अथक योद्धा पनि हुनुहुन्छ। तसर्थ आजको दिनलाई 38औं जन्म जयन्तीलाई सगरमाथासँग जोड्ने प्रयास गरिराखेका छौँ। मलाई राम्रोसँग थाहा छ, म धेरै लामो विषय भन्दिनँ, म छोटो अनुभूति सुनाउन चाहन्छु। हामी क्याम्प 4मा यानि कि डेथ जोनमा बाट हामीले क्लाइम्बिङ सुरु गऱ्यौँ। त्यो हाम्रो अन्तिम सगरमाथा को चुचुरो चुम्ने लक्ष्य थियो। सबै साथीहरू आफ्नो शेर्पाको साथमा क्लाइम्बिङ सुरु गऱ्यौँ। यो स्वाभाविक थियो। त्यो मृत्यु जन्ने पाइलाहरूमा, मृत्युतुल्य पाइलाहरूमा हामीलाई साथ दिने केवल हाम्रा शेर्पा मात्रै हुने थियो। एउटै लक्ष्य थियो, सगरमाथाको चुचुरो चुम्ने। सबै साथीहरू अगाडि बढिसक्नु भएको थियो र मलाई सगरमाथा चढ्ने बेलामा सबैभन्दा अन्तिम टिममा म थिएँ। प्रकाश र मदन लगायतका साथीहरू निकै अगाडि बढिसक्नु भएको थियो। त्यो जुनेली रातमा सानो टाउकोमा बालिएको टर्चको आधारमा एउटा डोरीमा मृत्युसँग जुझ्दै हामी सगरमाथाको यात्रा तय गर्दै थियौँ। र बिच बाटोमा पुगिसके पश्चात उहाँहरू साइड लागेर रोकिनु भएको थाहा भयो र उहाँको शेर्पा जुन भाइलाई अलिक गाह्रो भएको रहेछ र उहाँले बमिट गरिराख्नु भएको थियो। त्यसपछि हामी सँगै अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा त्यहाँ एक ढुङ्गाको पहिरो पनि गयो, केही क्लाइम्बर साथीहरू फर्किनु पनि भयो र मेरो शेर्पा भाइ पनि घाइते हुनुहुन्थ्यो। र एउटा ठाउँमा बसेर दुईजना शेर्पा भाइहरूले हाम्रो अक्सिजन साटिदिनु भयो, फेरिदिनु भयो र हाम्रा क्लाइम्बर अरू साथीहरू धेरै अगाडि बढिसक्नु भएको थियो। हुन त निकै लामो पङ्क्ति पछाडि नै थियो। हामीले शेर्पा छोडिसकेका थियौँ, हामी यात्रा शेर्पा बेगर गरिराखेका थियौँ। उहाँहरूले हामी पछि आउने प्रतिबद्धता गरिराख्नु भएको थियो। उहाँहरूको झोलामा हाम्रो अक्सिजन थियो, यानि कि हाम्रो प्राण थियो। उहाँहरू आफै घाइते हुनुहुन्थ्यो। ढुङ्गाले मेरो शेर्पालाई चोट लागेको थियो र अर्को शेर्पा भाइ अलि बिरामी हुनुहुन्थ्यो। तर उहाँहरूको भरमा हामीले मृत्यु छोडे, हाम्रो जीवन छोडेका थियौँ र हामी अगाडि यात्रा तय गर्यौँ। बिचबिचमा मलाई अलि अनौठो महसुस हुन्थ्यो, किनकि हाम्रा शेर्पाहरू तल हुनुहुन्छ, यो लामो यात्रा तय गर्नु छ, अक्सिजनको एउटा मात्र सिलिन्डर छ र मैले प्रकाशजीलाई पटक पटक भन्ने कोसिस पनि गर्थेँ, सायद हामी फर्किनुपर्छ कि अक्सिजन पुग्दैन, फर्किनुपर्छ कि भन्ने कोसिस गर्थेँ र मैले भने पनि उहाँलाई। र केही समयपछि उहाँले एउटा उत्तर दिनुभयो, यो अक्सिजनले सगरमाथाको चुचुरो पुग्न सक्छ, पुर्याउँछ। उहाँसँग फर्किने हिसाब थिएन। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने एउटा साहसिक आरोहीले लक्ष्य मात्रै हेर्छ, त्योसँगको जोखिमता कहिले पनि हेर्दैन र त्योसँग जोडिएका चुनौती कहिले पनि हेर्दैन। र हामीलाई माया गर्नुहुने हाम्रा शेर्पा भाइहरू केही समयपछि पुग्नुभयो र उहाँहरूले अर्को सिलिन्डर फिट गरिदिनु भयो र हामीले समिट गऱ्यौँ। हामीले उहाँहरूप्रति विश्वास गरेका थियौँ, उहाँहरूको हातमा हाम्रो जीवन सुम्पेका थियौँ। शेर्पा निकै महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको नेतृत्व सरदारले गर्नुभएको थियो। आज उहाँलाई यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि निकै खुसी लागिराखेको छ। माया शेर्पा निरन्तर आरोहीहरूको निम्ति सङ्घर्ष गर्ने, आफै आरोही पनि हुनुहुन्छ र निरन्तर सङ्घर्ष गर्ने एउटा सगरमाथाको अथक योद्धा पनि हो। उहाँलाई सम्मान गर्न पाउँदा आज असाध्यै खुसी लागिराखेको छ। कोरियन क्याप्टेन अमहोङ्गिल, उहाँको साहसिक कार्यको यहाँ बयान गरी साध्य छैन र सम्मानित सबै पात्रहरूको यहाँ बयान गरी साध्य छैन। निजामती क्षेत्रमा रहेर सधैँभरि लेजन अफिसरको भूमिका निर्वाह गर्न प्रतिष्ठित।
सम्मान गर्न पाउँदा प्रकाश दाहाल प्रतिष्ठान आफैमा गौरवान्वित महसुस गरिराखेको छ। सिम्बोलिक मात्रै नभए पनि दिदी ज्ञानु दाहालको सम्झनामा क्यान्सर पीडित, अझ भन्नुपर्दा यो राजनीतिक परिवर्तनमा थुप्रै मोर्चाहरू लड्नुभएका अथक योद्धालाई सानो सहयोग गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। र एउटा नाबालिका जसले जीवन खोज्दैछ, जीवन खोज्दा खोज्दै क्यान्सरको चपेटामा पर्न पुग्छ र ऊ भर हस्पिटलमै हुनुहुन्छ र उहाँको पाठेघरको अपरेसन केही दिनपछि गर्दैछ। सन्दर्भ मिठो मिल्यो। उहाँको बुवा सगरमाथा टिमको एउटा आरोही सदस्य हुनुहुन्थ्यो, तर उहाँले सफल आरोही गर्न सक्नु भएन भलै, तर जनयुद्धको महत्त्वपूर्ण भूमिकामा सञ्चार क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पात्र म उहाँहरूलाई सिम्बोलिक रूपमा मात्रै सम्मान गर्न पाउँदा निकै गौरवान्वित छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा गरिमामय उपस्थितिको लागि सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यो आयोजना निरन्तर रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो प्रतिष्ठानका सदस्यहरू, छनौट समितिका टिम, हाम्रो यो अपेक्षामा, हाम्रो यो अभियानमा साथ दिनुहुने सम्मानित टिम अनि सगरमाथा आरोहीमा साथ दिनुभएका हाम्रा सगरमाथा आरोही टिम र उपस्थित तपाईँहरू सबैमा विशेष धन्यवाद प्रकट गर्दै आज 38औं जन्म जयन्तीको सन्दर्भमा उहाँलाई तपाईँ हामी सबैले सामूहिक रूपमा सम्झन पाउँदा र यो सन्दर्भमा सगरमाथाका हस्तीहरूलाई यहाँ उभ्याउन पाउँदा प्रतिष्ठान आभार प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त।